मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छ, आरामै छु।
मक्ख पर्नु भएको छ।
होइन, के भन्ने, म यसो पढ्छु कि बेला बेलामा थेरापीहरू, जस्तो सुकै कठिन सिचुएसन भए पनि त्यसलाई एक्सेप्ट गर्ने, ठिक छ यो समय बितेर जान्छ, अहिले मलाई गाह्रो भएको छ होइन, यो गाह्रो समय पनि बितेर जान्छ। गौतम बुद्धले भने जस्तै एक्सेप्टेन्स एन्ड कमिटमेन्ट भन्ने थेरापी छ के, एन्ड कमिटमेन्ट भन्ने थेरापी छ, यो नयाँ हो।
एक्सेप्टेन्स एन्ड कमिटमेन्ट. ए
त्यसमा जस्तो सुकै गाह्रो भए पनि, पीडा भए पनि ठिक छ, म सहन्छु, मेरो समय अहिले बिग्रिएको छ, मलाई गाह्रै भएको छ, पक्कै पनि यो दिन यो समय कटेर अर्को राम्रो दिन आउँछ भनेर चाहिँ एक्सेप्ट गर्ने के, त्यो एक्सेप्ट गर्न सिकिरहेको छु म चाहिँ हाँसेर। अनि के पनि सिकाउँछ भने पीडा भयो भने हाँस्ने भन्छ के, तँलाई पीडा छ भने के गर्ने, त्यसको उल्टो हाँस्ने, रमाए जस्तो गर्ने, खुसी भए जस्तो देखाउने गर्नुपर्छ अरे भनेर। अनि म चाहिँ तपाईँलाई सधैँ ठिक छु, म आनन्द छु भनेर हाँस्ने प्रयास गर्छु।
त्यो
झलककुमारी घिमिरेले पनि लेख्नु भएको रहेछ अघि होइन, एउटा पढ्नु भएको छ छैन?
छैन, के लेख्नु भएको छ?
यो अहिले आत्महत्याको घटना घटिसकेपछि बढेपछि म पनि त पीडामा छु, मेरो हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, मलाई पनि त कठिन छ। पढेर सुनाउँ कि के हो? थोरै छ, थोरै छ होइन नि।
हुन्छ, पढेर सुन्नु न प्लिज।
उहाँ साहित्यकार होइन, एउटा प्रेरणा दिने मान्छे, धेरैले प्रेरणा उहाँबाट प्रेरणा लिएका छन् नि त।
झलक भन्नुभयो, झलक होइन, झमक कुमार, झमक कुमारी।
झमक कुमारी घिमिरे होइन। अनि त्यो कुरा पढ्दा धेरैलाई प्रेरणा पनि हुनसक्छ है। आत्मदाहका घटना घटेपछि झमक कुमारीको प्रतिक्रिया। मान्छे यति धेरै निराश बनेर आफ्नो जीवन सिध्याउने काम गरिरहेका छन् किन? मेरो अवस्था हेर्दा न बोली आउँछ, न हात चल्छ, न हिँड्न सामर्थ्य छ खुट्टामा, न शरीर नै सिधा छ, न त टाउको नै सिधा छ। त्यसमाथि अहिले आयु के अरे स्नायुको समस्याले सताइरहेको छ। अर्को के समस्या रहेछ है उहाँमा, के हो यो? स्नायुको समस्याले सताइरहेको छ। सोच्नुहोस् मेरो जीवन कति कष्टपूर्ण छ। अनि तपाईँहरू हर कुरामा सामर्थ्यवान हुनुहुन्छ र पनि किन अकालमा मृत्युवरण गरिरहनु भएको छ? जीवनमा जसका पनि अप्ठ्यारा मोडहरू आउँछन् त्यो कुरा सामना गर्न नसकेर भाग्ने, कसैले पनि आफ्नो जीवन मात्रै अप्ठ्यारोमा परेको नसोच्नुहोस्, कुनै गलत कदम नउठाउनुहोस्, आफ्नो माया गर्नुहोस्, दिमागभरि नकारात्मक कुराहरू नपाल्नुहोस्, सकेसम्म दिमागमा सकारात्मक कुरा ल्याउनुहोस् र साना साना कुरामा पनि रमाएर जीवन बाँच्नुहोस्। सोच्नुहोस् त जीवन खतम नगरे पनि एक दिन खतम भएरै जानेछ, धेरै हतार नगर्नुहोस् भनेर उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको थियो होला। यसलाई अरू मिडियाहरूले पनि सेयर गरेका छन्, राखेका छन्।
सेयर गरेर
त्यस्तै
पक्कै पनि तपाईँले भने जस्तै होइन, अब कतिजनाले हतार गरिरहेछन् होइन, 3 दिनमा 3जनाले, अझ कोही 2 दिन भन्छन्, 3 दिन भनौँ न, 3जनाले आत्मदाह एक प्रयास गरे, 2जनाले त संसारै त्यागे होइन, एकजनाको पनि अवस्था अझै क्रिटिकल छ भन्ने कुरा आइरहेछ होइन। अब यस्तो घटनाहरू नहोस् भन्ने नै हाम्रो चाहना हो होइन।
चाहना हो।
यस्तो घटना भइदियोस् र हामी चाहिँ के भन्छ बालेन शाहको क्रिटिसाइज गर्नु पाउँछौँ भनेर त्यसरी हामी पनि त्यो कामना गरेर बसेको छैनौँ कि होइन।
एकदमै। अब यो झमक कुमारी घिमिरे है ज्यू साहित्यकार हुनुहुन्छ, वरिष्ठ मान्छे हुनुहुन्छ, एउटा मोटिभेसन त हो होइन, तर रोगले त्यसो भन्दैन के। र उहाँको आशय यसो लेखाइ हेर्दाखेरि त रहरले गरे जस्तो होइन, चाहनाले गरे जस्तो, इच्छाले गरे जस्तो भन्ने जस्तो आशय बुझिन्छ के। तर मर्ने कसको रहर हुन्छ र?
गीतै छ त, मर्ने कसैलाई रहर हुँदैन।
मर्ने कसको रहर हुन्छ र होइन? उहाँले यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस् भन्दैमा रोग लाग्न छोड्ने होइन। यो त डिप्रेसनको अथवा मानसिक रोगको लक्षण हो नि त। शरीरमा पीडा भएको छ, दुखिरहेको छ, ज्वरो आइरहेको छ, टाउको दुखिरहेको छ, ए केही पनि होइन भनेर त दुख्न छोड्दैन भने जस्तै उहाँको ठिक हो। अब उहाँ साहित्यतिरको हुनुहुन्छ, यो मान्छेले आत्महत्या किन गर्छ? यो रहर हो कि बाध्यता हो कि रोजाइ हो कि देखासिकी हो कि स्टनबाजी हो कि रोगकै उपचार हो कि रोगको लक्षण हो कि भन्ने कुरा चाहिँ के गर्नुपर्छ?
होइन, कसैले कसैलाई देखाउनको लागि आफ्नो ज्यान फ्याल्छ होला त।
पक्कै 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 पनि। अनि कसैले यसो नगर्नुहोस् भन्दैमा नगर्ने पनि हुँदैन। यो त रोग हो। के भन्छ अध्ययनले भन्दा 90% त मानसिक रोगको कारणले गर्दा हुन्छ, बेलैमा उपचार नहुँदाखेरि हुन्छ।
मैले अघि भर्खर मात्रै अब घटना त अस्ति नै हिजो भएको क्यारे होइन, त्यो परिवारको सदस्य यहाँ चाहिँ राउत हुनुहुँदो रहेछ नि बुद्धनगर, तपाईँ बस्नेदेखि अलि उता, उहाँले आत्महत्या गर्नुभयो। बिहानै श्रीमती आफ्नो काममा लाग्नुहुन्थ्यो, पेट्रोल झिकेर ल्याउनु भएको छ स्कुटरबाट, अनि किचनमा गएर आत्मदाह गर्नुभयो। त्यसलाई चाहिँ पारिवारिक द्वन्द्व, श्रीमान र श्रीमती छोराछोरी बिच झगडा थियो भनेर समाजले के अरे मिडियाले उछाल्दैछ, लेख्दैछ। अनि यसले चाहिँ हामी भावविह्वल भएका छौँ परिवारका सदस्यहरू होइन, अनावश्यक रूपमा यसरी लेखिदियो। तर उहाँको चाहिँ समस्या डिप्रेसन रहेछ कि, उहाँले पनि पछुतो गर्दै के भन्दै हुनुहुन्थ्यो भन्दा अघि मैले हेर्दै थिएँ, स्पाइनल कर्डको चाहिँ अपरेसन गराएर रहेछ भने जस्तो सुधार भएको रहेछ। निराश हुनुहुँदो रहेछ, केही समयदेखि डिप्रेसनमा हुनुहुँदो रहेछ। परिवारले पनि नोटिस गराएर रहेछ यो डिप्रेसनमा गयो, समस्यामा छ भनेर। उपचार गर्ने पनि सोच बनाइराख्नु भएको रहेछ, तर ढिलो भयो।
ए अलि चाँडै।
मैले यहाँ जोड्न खोजेको कुरा के भन्दाखेरि मानसिक रोगलाई हामी व्यवस्था गर्छौँ कि ए ठिकै छ, चलिहाल्छ नि, मरिहाल्दैन नि होइन, मानसिक रोगले मान्छे कहाँ मर्छ र भन्ने होइन, यसलाई चाहिँ प्राय प्राथमिकतामा नराख्ने गर्छौँ कि। के बुझ्नुहोस् भन्दा जसरी शारीरिक रोगमा इमर्जेन्सी केसहरू हुन्छ, त्यस्तै मानसिक रोगमा पनि के हुन्छ, इमर्जेन्सी केसहरू हुन्छ।
ए मानसिक रोगमा पनि इमर्जेन्सी केस।
इमर्जेन्सी हुन्छ त, आत्महत्याको सोच आयो, आत्महत्याको प्रयास गर्यो, भ्रममा छ, आफूलाई पनि जोखिममा छ, उसलाई पनि जोखिममा छ, परिवारलाई पनि जोखिममा छ, समस्या बढ्दै गएको छ, औषधि खान मान्दैन होइन, अप्ठ्यारो अवस्थामा छ, भ्रममा छ भने त्यस्तो व्यक्तिलाई त इमर्जेन्सी नै के गर्नुपर्छ, हस्पिटलाइज गर्नुपर्ने हुन्छ कतिपय अवस्थामा होइन। तर यो हामी ख्याल गर्दैनौँ है, उहाँहरूले पनि ढिलो गर्नुभयो होइन। यो अनि यहाँ तपाईँको तराईमा एकजनाले बिएससी गर्नुभएको रहेछ, टिचर हुनुहुँदो रहेछ, जागिरबाट निकाल्दैछ, 3 वर्ष जागिर गर्नुपर्छ करारमा होइन। अनि निकालिसकेपछि केही समयदेखि उहाँको व्यवहारमा समस्याहरू आएको, व्यवहारमा समस्या देखेछन् सबैले, त्यहाँको वडा अध्यक्षदेखि लिएर अन्य सबैले है यो समस्यामा छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि उसको उपचार भएन कि होइन। अनि के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले अघि भन्दै हुन्थ्यो, एउटा जुन आत्मदाहको घटना भएपछि लगातार श्रृङ्खलाबद्ध रूपमा चाहिँ यस्ता घटनाहरू दोहोरिरहेका हुन्छन्।
यसले के मोटिभेसन दिएको हो के भएको हो?
कति चाहिँ तपाईँको आत्महत्याको सोच बनाएर बसेका हुन्छन् के, योजना बनाएर बसेका हुन्छन्, सोच बनाएर बसेका हुन्छन्। अनि एउटा घटना घट्ने बित्तिकै त्यो घटनाले अरूलाई चाहिँ के गर्छ, प्रोत्साहित गर्छ कि। कतिलाई डर हुन्छ आत्महत्या गर्न पनि, के भन्नुहुन्छ हाम्रोमा आउँदाखेरि पनि छोराछोरी नभएको भए त म अहिले यहाँ हुन्न थिएँ भन्नुहुन्छ कि। कतिलाई केही न केही कुराले रोकिराखेको हुन्छ, आँट ज्यान फाल्न पनि त आँट चाहिँ चाहिन्छ नि त, रहर त होइन नि त, ऊ पनि दुविधामा परिराखेको हुन्छ।
यस्तो गर्मीमा आफ्नै शरीरमाथि पेट्रोल खनाएर होइन जल्नको लागि कसैलाई त्यो आँट आउँछ होला, रहर हुन्छ होला।
हो, आन्तरिक द्वन्द्वमा परेको हुन्छ मान्छे, बाँचौँ कि जीवन त्यागौँ, मेरो उपाय छ कि उपाय छैन। त्यो चलिरहेको बेलामा कसैले ठ्याक्कै घटना घटाएपछि, आत्मदाह गरेपछि, आत्महत्या गरेपछि ए होइन रहेछ, उसले पनि त्यही बाटो रोज्यो, म पनि कन्फ्युजनमा थिएँ, मैले पनि त्यही बाटो रोज्नु पर्छ। त्यही भएर एकजनाले आत्महत्या गर्दा धेरैजनाले झन्डै 25 जनाले आत्महत्याको प्रयास गरिरहेका हुन्छ, त्योभन्दा धेरैले सोच बनाइरहेका हुन्छ। त्यही भएर यस्ता घटनाहरू घटिसकेपछि त्यसले एउटा महामारीकै रूप लिन्छ। अब त्यो सरुवा रोग त होइन नि,
भनेपछि एउटा घटनाले अर्को चेन अफ इभेन्ट्सहरू ल्याउँछ।
कपी क्याट भन्छ के, सिको गर्ने। योभन्दा अगाडि फेसबुकमा लाइभमा आत्महत्या गर्ने बढाएको थियो एकपटक, एउटाले गर्यो, अर्कोले गर्यो, अर्कोले गर्यो। यही तपाईँको उसमा भएपछि पनि घटना दोहोरियो होला नि सायद, हाम्रो के अरे प्रेम आचार्यले गरेपछि पनि त्यस्ता घटनाहरू दोहोरिए, अहिले दोहोरिएका छन् होइन। त्यही भएर यो हुनुको पछाडिको कारण चाहिँ मिडिया पनि जिम्मेवार छ के। के भन्छ भन्दा एउटा आचार संहिता छ, यो मिडियाले आत्महत्याको समाचारलाई कसरी प्रसारण गर्ने भन्ने कुरा गाइडलाइन नै छ होइन। त्यो गाइडलाइन त चाहियो भने म तपाईँलाई भनिदिउँला, कसले गर्यो, कहाँ गर्यो, कसरी गर्यो भन्ने लगायतका कुराहरू राख्नु हुँदैन। सनसनीपूर्ण बनाउनु, भिडियो पनि हाल्नु हुँदैन, फोटो पनि हाल्नु हुँदैन, परिचय पनि खोल्नु हुँदैन, साधन पनि खोल्नु हुँदैन, यही कारणले गर्यो भनेर भन्नु पनि हुँदैन। कारणहरू धेरै हुन्छन् कि प्रेममा वियोग भएर गर्यो, अन्त त्यही चिट काटेर गर्यो भन्ने कुरा पनि गलत हो हाम्रो हिसाबले। अब हुन त अब व्यवहारिक रूपमा यो हुनसक्छ भनेर हामीले अस्ति पनि भन्यौँ, त्यही चिटै काटेको कारणले गर्दा यसले गर्यो भन्दाखेरि पनि के हुन्छ, त्यो गलत हुन्छ। त्यसरी पनि सम्प्रेषण गर्न मिल्दैन।
मलाई सुन्न, मानसिक रोग त एउटा पाटो भयो होइन, उनी अलि बढी भावुक जस्तो पनि देखिन्छन्, तर एउटा सम्भावित कारण चाहिँ त्यो नगर प्रहरीले व्हिल लक त लगायो, त्यस पछाडि त्यहाँ डिस्कसन पनि गरेको छ, तर मोबाइल बोकेर जब त्यो केटाको भिडियो खिचेको छ नि, वाद विवाद गरेको भिडियो बाहिर आयो नि, त्यो त नगर प्रहरीले खिचेको रहेछ, मोबाइलले खिचेको रहेछ।
नगर प्रहरी नै हो।
त्यो त अनिखेरि त्यो भिडियोले गर्दाखेरि कतै म समाजमा अब बहिष्कृत हुन्छु, मलाई पनि गाली गर्छन्, अब म हुन्छु भनेर त्यसले ट्रिगर गरे जस्तो पो मलाई फिल भएको छ क्या।
त्यति मात्र होइन, हाम्रै चाहिँ तपाईँको अस्तिको एपिसोडमा प्रत्यक्षदर्शीले कमेन्ट गर्नुभएको छ एकजना के महिलाले, उहाँ त्यहीँ हुनुहुँदो रहेछ। उहाँले कमेन्ट गर्नुभयो, मलाई त होइन होला जस्तो लाग्यो, तर समाचारमा आयो, अनलाइन त्यो नागरिक न्युजले लेख्यो। त्यहाँ के भएको रहेछ भन्दा त्यसको परिस्थिति अब त्यतिखेर छिटो भयो, हतारमा हामीले पनि यस्तो होला भन्यौँ, तर अहिले वास्तविकता चाहिँ के आइसकेको छ भन्दाखेरि उहाँ सेवाग्राही लिएर जानुभएको रहेछ, उतार्दै हुनुहुन्थ्यो, त्यहाँ एकछिन रोक्नुभयो, रोक्ने बित्तिकै अब त्यहाँ उहाँ मात्रै होइन अरू पनि पठाउ रहेछन्। अनि त्यो 2 नम्बर गेटबाट चाहिँ सबैलाई यहाँ पार्किङ छैन भनेर नगर प्रहरीले पठाउनु भयो, खेदाउनु भयो, उहाँलाई मात्रै होइन अरूलाई पनि। अनि उहाँले चाहिँ अलिक किन यहाँ एकछिन रोक्नु हुँदैन, मान्छे उत्रिँदैछ, यी यावत कुरा गर्नुभयो। त्यो गर्ने क्रममा डिस्कस पऱ्यो, उहाँले मोबाइल बोकिराख्नु भएको थियो कि के हो, अनि त्यो मोबाइल झरेछ त्यो नगर प्रहरीको, झरेपछि फुट्यो अथवा क्षति भयो, रिस उठेछ त्यो कुराले, उहाँलाई पनि रिस उठ्यो होला। अनि लखेट्दै जानुभयो, लखेट्दै गइसकेपछि उहाँ चाहिँ 3 नम्बर गेटमा आयो, 2 नम्बर गेटबाट 3 नम्बर गेटमा आइपुगेपछि त्यहाँ ठ्याक्कै बसिरहेको बेला उहाँले ठ्याक्कै के गरिदिनु भयो, लगाउनु भयो बाटैमा।
लकलाई
त्यो हामीले भन्थ्यौँ 2 घन्टा 3 घन्टा पार्किङ गरेर कतै हरायो भन्ने कुरा छ, त्यो होइन रहेछ, व्हिल लक गरिदियो। अनि उहाँले माग्नुभयो, दिएन। अनि उहाँ यताउति लाग्नुभयो, यताउति गर्नुभयो, गाडी पनि आएको छैन नगरको होइन। अनि त्यस पछाडि यसले विवाद गर्यो, के गर्यो भन्दा त्यहीँको प्रहरी के हल्लार के आएर चाहिँ उहाँलाई 2 थप्पड हानेछ, 2 थप्पड हानेछ, हिर्काएको छ है।
ए दुई थपडा
अनि 2 थप्पड हान्यो। अनि त्यस पछाडि अर्को प्रहरीले, यो चाहिँ कमेन्टमै पनि लेख्नु भएको छ, समाचारमा पनि आएको कुरा है, नागरिक न्युजमा आएको छ होइन।
नगर प्रहरी कि अर्को?
अनि 2 थप्पड हान्यो उहाँ, अनि त्यही 1-2 घन्टा उहाँ त्यत्तिकै के गर्नुभयो, यता जानुभयो उता जानुभयो, पेट्रोल झिक्नुभयो। त्यो पेट्रोल झिकेको कारण चाहिँ म अर्को साथीको बाइक युज गर्छु भनेर अरे भन्छन्, आफै नै आत्मदाह गर्छु भनेर चाहिँ होइन। अनि 2-3 घन्टा चाहिँ त्यहाँ त्यत्तिकै, 2 घन्टा भनौँ न, त्यत्तिकै रह्यो। अनि उहाँले चाहिँ तपाईँको इन्फर्म गराउनु भयो उहाँ के अरे उसलाई आफ्नो कार्यालयमा, गाडी आयो, गाडी आएर चाहिँ तपाईँको उचालेर हाल्यो। त्यतिखेर पनि नलानु विवाद त चलिरहेको थियो होला। अनि त्यो नमानिसकेपछि लगिसकिसकेपछि उहाँले के गर्नुभयो, त्यो अघि झिकेको पेट्रोल खन्याएर आत्मदाहको प्रयास गर्नुभयो, भएको यो रहेछ। प्रत्यक्षदर्शीले पनि त्यही भन्छन्, फुटेजले पनि त्यही देखिन्छ, फुटेज त आयो नि त, विवाद गरेको पनि फुटेज आयो।
त्यही त, त्यो उहाँले पनि फेरि त्यहाँ मोबाइलले खिच्नु भएको छ नि त, त्यो मोबाइल उहाँको फुटिसकेपछि पछि त्यो मोबाइलले नै उहाँले भिडियो खिच्नु भएको छ होइन।
हो हो हो
अनि त्यो मोबाइलले भिडियो चाहिँ किन खिचेको भन्ने मेरो कन्सर्न के, नगर प्रहरीले त्यो मोबाइलले भिडियो खिच्न पाउने अधिकार हुन्छ त?
हो हो। अब यसले विवाद गर्यो।
अब उहाँले त्यहाँ केही कुरा बोल्नु भएको थियो कि नकारात्मक कुरा केही बोल्नु भएको थियो कि, त्यस पछाडि आएर कुट्यो कि प्रहरीले, अनि फेरि प्रहरीले कुट्न पाउने अधिकार चाहिँ कहाँ छ?
ओहो, त्यही त, होइन, विवाद त देखिन्छ दुई पक्षकै होइन। एउटा मोबाइल फुटेको भन्ने कुरा आयो, त्यस पछाडि आएर त्यो घुमुवा त्यहाँको चाहिँ तपाईँको प्रहरीले पिटेको 2 थप्पड हानेको भन्ने कुराहरू आए होइन। अनि त्यस पछाडि अझै पनि उहाँ 2-3 घन्टा 1-2 घन्टा भनौँ न आएर चाहिँ त्यहीँ पर्खेर बस्नु पर्यो। पछि गाडी आयो, अनि हाल्दाखेरि फेरि पनि नलाने कुराहरू भए। अब यसरी यो घटनाक्रम चाहिँ यसरी बढेको रहेछ। अब यहाँ चाहिँ अब अलिकति ज्यादाती त भयो नि त, पिट्नुपर्ने पनि अब टेरेन, यसले चाहिँ फुटायो होइन। उहाँको पनि भन्ने थियो नि नगर प्रहरीको होला नि त, किन भाग्नुभएको, किन मोबाइल फुटाएर हिँड्नुभएको भन्ने कुराहरू त आएको छ नि त त्यहाँ होइन।
नै त्यसको पनि त भरपाई गर्ने केही न केही त ऊ त होला नि त होइन, होला होइन, त्यो पनि फेरि
त्यो चाहिँ अर्को गेटमा आइसकेपछि चाहिँ उहाँलाई छेकेर पनि हुनसक्छ, देखिन्छ देखिन्छ देखिन्छ।
भनेपछि यो नगर प्रहरीको ज्यादती रहेछ भन्ने कुरा त क्लियर भयो नि, देखिन्छ नि होइन। यहाँ एउटा के छ भने नि, एकजना लेख्नु भएको रहेछ कि सामाजिक सञ्जालमा, मालिक बदलिदैमा दास स्वतन्त्र हुँदैन भनेर लेख्नुभएछ क्या। सुरुमा हेर्दाखेरि के सामान्य जस्तो लाग्यो, पछि यो चाहिँ एकदम गहिरो मिनिङ लाग्यो क्या। मालिक बदलिन्छ तर दासको मनोविज्ञान त कहिले बदलिँदैन क्या, ऊ कहिले स्वतन्त्र हुन सक्दैन।
बदलिँदैन, हुन सक्दैन।
उसको एउटा मालिकबाट अर्को मालिक हुने त हो। हिजो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूका मालिक थिए, अहिले रासोपा यिनीहरूको मालिक भएको छ होइन।
एकदमै एकदमै।
यिनीहरूले के भन्छन् भने के भन्छ, अहिले चाहिँ स्थानीय निकाय कसको मातहत छ होइन, त्यहाँ हाम्रो सरकार छ भनिरहेका छन् क्या। तर स्थानीय निकायको प्रहरीलाई यति धेरै स्ट्रङ बनाउने होइन, फाइन काट्न समेत बनाउने चाहिँ नियम पारित गर्ने त को रहेछ भन्दाखेरि तिनै बालेन शाह रहेछन्।
पक्कै पक्कै।
त्यही काठमाडौँ महानगरपालिका हो।
सुरुवात त उहाँबाटै भएको,
30 वर्षको चाहिँ सबै जिम्मा यदि काङ्ग्रेस, एमाले, माओवादीले लिनुपर्छ भने 3 वर्षको जिम्मा त उहाँले लिनु पऱ्यो नि।
पक्कै पक्कै।
अनि यसबाट चाहिँ उनीहरू भाग्न पाइन्छ त?
भन्ने प्रश्न पनि यहाँ मैले देखेँ कि।
एकदमै। अब त्यहाँ प्रहरी कसरी सेलेक्सन हुन्छन्, आफ्नै मान्छेहरू धेरै जस्तो राखिन्छन्, त्यो पनि थाहा छ हामीलाई होइन। अहिले त तपाईँको प्रत्येक यसो जान्छौँ नि हामी ट्रेनिङमा पनि, त्यहाँदेखि आफन्त होइन, त्यो ट्रेनिङ प्राप्त हुन् कि होइनन्, जागिर खुवाउने मात्रै के, जागिर खुवाउने, अब ट्रेनिङ के छ, अधिकार के छ, थर्काउँछन् कतिले। पश्चिममा जाँदाखेरि अब त्यो नगर प्रहरीको पनि यति हुँदो रहेछ कि तपाईँको हेलमेट नलागिकन हिँडिदिने, एकदमै अलिकति मैहुँ जस्तो देखाउने होइन, त्यस्ता लगायतका कुराहरू पनि अलिकति अनुशासनमा नबस्ने कुराहरू पनि देखिएको छु, मैले भोगेको छु। त्यही भएर उनीहरूलाई भर्ना गर्ने प्रक्रिया के हो, छनौट प्रक्रिया के हो, ट्रेनिङ के हो होइन, अधिकार क्षेत्र के हो, तपाईँले भने जस्तै चिट काट्न पाउने कि नपाउने। अब यो चिट चाहिँ तपाईँको यो जुन चिट काटिसकेपछि यो पैसो त उसले महानगरकोमा जाँदो रहेछ नि त, प्रहरी के अरे ट्राफिकमा त जाँदैन होइन। अब त्यो फाइन तिराउने अधिकार छ कि छैन, कसको अधिकार क्षेत्रको कुरा हो त्यो, यी यावत कुरामा चाहिँ के हुनु पर्यो। अब यो उहाँको जुन शब्द जुन तपाईँको गृहमन्त्रीले अस्ति भन्नुभयो नि, यसले चाहिँ यो स्थानीय तह, प्रदेश सरकार र अहिलेको सङ्घ सरकारबिच द्वन्द्व बढाउने काम उहाँले गर्नुभयो, बुझ्नुभयो?
अस्ति सुकुम्बासी हटाउँदा चाहिँ स्थानीय निकायले त्यही केन्द्र सरकारले भनेर हटाउनको लागि सहयोग गर्यो होइन त?
सहयोग गर्यो। कोर्डिनेसन हुन्छ नि त यिनीहरूको त।
त्यही त, महानगरपालिकाले भनेर त सेना आएन होला सडकमा,
पक्कै पनि।
आयो होला त होइन? तर परिपत्र त गृहकै जारी भए पछाडि तपाईँ सबैले खाली गर्नको लागि उर्दी जारी गरे महानगरपालिकाहरूले होइन, अथवा नगरपालिकाहरूले,
उर्दी गरे। के बुझ्नु पर्यो भन्दाखेरि अब यिनीहरूले कसरी बुझे, अब राजनीति कतिको बुझेका छन्। स्थानीय तह पनि एउटा सरकारको त एउटा इकाइ हो, तर कसको अन्डरमा हुन्छ? सङ्घीय सरकारकै अन्डरमा हुन्छ क्या भन्ने कुरा बुझ्दैनन् होला।
सङ्घीय सरकारकै हो। त्यही त।
प्रदेश पनि सङ्घीय सरकारकै अन्डरमा हुन्छ होइन। थोरै कामको बाँडफाँड मात्रै हो कि, कामको बाँडफाँड मात्रै हो। तर अब यहाँ चाहिँ अब यो चाहिँ हाम्रो त कहाँ स्थानीय तहमा हामी छौँ र रासपा छ र, अब प्रदेशमा कहाँ रासपा छ र होइन। अब यसको दोष हामीले कहाँ लिने र भन्ने हिसाबले कुरा गरिरहेछौँ। जे भए पनि दोष त के हो, नैतिक जिम्मेवारी त के हुन्छ, पक्कै जान्छ होला।
नैतिक जिम्मेवारी त जान्छ होला नि त। यहाँ फेरि त्यो घन्टा भाइरस लागिसके पछाडि मान्छेलाई के हुँदो रहेछ भने नि, मान्छे मैले अघि भने जस्तै दासको मालिक परिवर्तन भए पनि ऊ स्वतन्त्र हुँदो रहेछ क्या।
हुन सक्दैन,
नाम पार्टीको नाम स्वतन्त्र राख्दैमा होइन स्वतन्त्र हुँदो रहेछन् होइन।
हुन सक्दैन,
अनि कार्यकर्ता बरु मान्छे बरु कार्यकर्ता बन्न सक्दो रहेछ, कार्यकर्ता भइसकेपछि मान्छे बन्न नसक्ने रहेछन् क्या।
सक्दैन।
यहाँ एकजना हेमराज थापा भन्ने हाम्रै मित्र पनि हुनुहुन्छ, उहाँले के लेख्नुभएछ भने पछिल्लो 34 वर्षसम्म काङ्ग्रेस, एमाले र माओवादीले नेपालमा राम राज्य चलाएका थिए। हामी संसारको सबैभन्दा धनी देशका नागरिक थियौँ। अन्तरिक्षमा रकेटहरू जान्थे। अमेरिका र युरोपबाट नेपाली नेताले कामदार ल्याउँथे। अमेरिका, चीन र युरोप जस्तो देशलाई आर्थिक अनुदान सहयोग गरेका थिए। नेपाली विश्वविद्यालयमा विदेशी विद्यार्थी पढ्न आउँथे। 34 वर्षसम्म कोही गरिब थिएन। कसैले सरकार विरुद्ध आन्दोलन गर्दैन थिए। आन्दोलनमा गएकाहरूलाई फुलमाला हालेर सिंहदरबारमा लगेर के समस्या छ हजुर भनेर एक मिनटमा माग पुरा हुन्थे। हिरासत जेल केही थिएन। एक घर एक डाक्टर थिए। औसत आयु 100 वर्ष थियो। ओहो, नेताहरू झन् कम्ता जनसेवी थिएनन्। जनताले खाएपछि मात्र खान्थे। विदेशी नेताहरूले नेपालका बैङ्कमा अरबौँ कालो धन राखेका थिए। वर्ल्ड बैङ्कमा भिटो प्रयोग गर्थे। युएनमा समेत भिटो प्रयोग गर्ने शक्ति थियो। देशमा गरिब कोही थिएन। गल्फ कन्ट्री र युरोपतिरबाट हाउसमेट ल्याएर इन्डियाबाट नेपालका हरेक ठाउँमा चौकीदार ल्याएका थिए। सुकुम्बासी त झन् कल्पनै गर्न सकिन्न। 100 दिन जति भयो नेपाल लास्टै बिग्रेको छ। मलाई उहाँ निकै क्रान्तिकारी लाग्थ्यो क्या, निकै क्रान्तिकारी स्वभावको मान्छे लाग्थ्यो, एकदम मिल्ने मित्र पनि हुनुहुन्छ होइन। तर यो पार्टीको कार्यकर्ता भइसके पछाडि होइन उहाँ मान्छे बन्न सक्नु भएन क्या।
डामिन्छ के, डामिन्छ।
उहाँ यस्तै कारणले गर्दाखेरि होइन पुरानाले गरेनन् र नयाँले गर्छन् भनेर त त्यत्रा शहीदहरूले रगत बगाएको होइन हो नि।
एकदमै।
तिमी सुशासन देऊ भनेर त्यही त्यो केटो गणेश नेपालले पनि होइन त्यहाँ गएर आन्दोलन गरेका कारण चाहिँ म यस्ता आक्रान्त चिजहरूबाट पार पाउँछु, मुक्ति पाउँछु भनेर हो नि त। तर गरिबका छोराहरूले राज्य आतङ्कबाट त मुक्ति पाएनन् सर क्या।
एकदमै।
समस्या त्यही हो। हामीले औल्याएको समस्या के भने बालेन आए, बालेनले गलत गरे मात्रै भने होइन क्या, राज्य आतङ्क बेसी भयो भने।
भयो, पक्कै पनि।
त्यो होल्डिङ सेन्टरमा हेर्नु त, त्यहाँ पनि फेरि यो के भन्छ उसको त्यो बालेनको दोष होइन रे नि सर, त्यो सरकारको दोष होइन रे, त्यो त अर्कै रहेछ नि कुरा। यहाँ हेर्नुहोस् है, म मेरो साथी रोहित भण्डारी हुनुहुन्छ होइन, मिठो बोल्नुहुन्छ, उहाँले लेख्नु भएको छ स्ट्याटस इन्द्रको दोष बालेनलाई, होल्डिङ सेन्टर डुबानमा पर्नुमा सरकारको कुनै दोष छैन, सरकारले डुबाएको होइन, पानीले डुबाएको हो, पानी सरकारले पारेको होइन, पानी पार्नुमा सरकारको दोष छैन, बरु यसमा इन्द्र भगवान दोषी छन्।
चिन्छु चिन्छु। छैन छैन।
इन्द्रलाई दोषी नदेखेर सरकारलाई दोषी देख्नेहरू खराब नियतका मान्छे हुन्, त्यस्ता खराबलाई छाड्नुहुन्न, समात्नुपर्छ। सरकारले हिजो समातेर ठिक गर्यो। सरकारलाई गाली गर्नेहरूले फेरि पनि नबुझेको कुरा, नेपालमा तीन तहका सरकार छन्, स्थानीय, प्रदेश र केन्द्र। होल्डिङ सेन्टर रहेको स्थानीय तहमा कसको सरकार छ? प्रदेश तहमा कसको सरकार छ? केन्द्र सरकार त सिंहदरबारमा हो कि हुने? के सिंहदरबार डुबानमा परेको छ र कराएको? अबुझहरू, झोलेहरू, कम्तीमा यति त बुझ्नुपर्छ नि भनेर उहाँले लेख्नुभएको छ। मिठो व्यङ्ग्य होइन।
एकदम होइन, राम्रो राम्रो, एकदम एकदम।
यिनीहरूको तर्क त्यस्तै लाग्यो क्या, हेमराज थापाको तर्क जस्तो लाग्यो
यस्तो यो पार्टीमा गएका मान्छेहरू नि घाँटीमा घन्टी झुन्याएर पठाएका हुन् जङ्गलतिर, नहराउन्, नबिच्किउन्, बाटो नबिराउन् भनेरै घन्टी बान्ने हो नि त, अरूतिर नलागुन् होइन, सिधै सिटी फुट्दाखेरि आउन्, राति बेलुका घरैमा आइपुगुन् भनेर घन्टी झुन्याएर पठाएका, जङ्गलमा पठाएका छन् धेरै जस्तो। अब कतिलाई चाहिँ डामेर पनि पठाएको छ, कतिलाई चाहिँ डामेको र डामेको बोको पनि हुन्छ, साँडे पनि हुन्छ होइन।
धब्बा लगाएर
अब यस्ता यस्ता छन्, तपाईँले भनेको अनुसार यो भन्न कुनै पनि अप्ठ्यारो छैन। अब यस्तो चाहिँ तपाईँको कुनै पार्टीमा गइसकेपछि विवेकै बन्दगी राख्नु, आँखा नै फुट्नु, विवेक नै शून्य हुनु, अब यस्ता जनता हुन्जेलसम्म
होइन। म त्यही हेमराज थापा म भुइँ मान्छेको कुरा उठाउँछु, म भुइँ मान्छेको आवाज हुँ भन्थे होइन। बाजुराका मान्छेहरूलाई तिमीहरूले मान्छे गन्दैनौ होइन, तिमीहरू त के भन्छ यी त जङ्गली युगका मान्छे हौ भन्थे। तर हामीले उहाँलाई सधैँभरि साथ दियौँ, सधैँभरि होइन, मित्रवत व्यवहार गऱ्यौँ होइन। उहाँले सिंहदरबार जलाउँछु भने, नेताहरूको टाउको काटेर फुटबल खेल्छु भने, ती भिडियोहरू हामीसँग सुरक्षित छन् त्यति बेला।
ओके,
तर अहिले त्यही चाहिँ के भन्छ पश्चिमको एउटा युवा चाहिँ यसरी जलेर मर्दाखेरि अनि उहाँ यस्तो स्ट्याटस लेख्नुहुन्छ भने तपाईँ नि कार्यकर्ता हुनुभएछ क्या, तपाईँ मान्छे हुनु भएन,
मर्दाखेरि अब फेरि उहाँ सत्तारूढ दलको केन्द्रीय सदस्य हो भएको, सामान्य मान्छे पनि होइन होइन।
केन्द्रीय सदस्य।
अब कसरी चल्छ त यो पार्टी, कसरी चल्छ देश, कसरी चल्छ होइन? मलाई त के लागिसक्यो भन्दाखेरि यी घटनाले बङ्गलादेश भएन।
धन्न तपाईँ र म चाहिँ कार्यकर्ता भएन कि सर। कार्यकर्ता हेर्नुहोस्, यो देशमा कोही पनि कार्यकर्ता नबन्दा हुन्छ क्या। यो नयाँ पार्टीको पुरानो पार्टीको जुनसुकै पार्टीको कार्यकर्ता बन्दा पनि होइन, त्यो मालिक मात्रै परिवर्तन हुने रहेछ, त्यो दास मनोविज्ञान चाहिँ परिवर्तन नहुने रहेछ कि, अघि मैले भने नि होइन।
कतिले के भन्छ नि,
अनि कार्यकर्ता बनिसकेपछि यसरी विवेक बन्दकी राख्नुपर्छ भने चाहिँ म कार्यकर्ता नबनेकोमा नि गर्व गर्छु सर, म कार्यकर्ता नबनेकोमा गर्व गर्छु कि।
एकदमै एकदमै हो। नेपाल श्रीलङ्का कि बङ्गलादेश कि अरे? श्रीलङ्का हो। श्रीलङ्का बन्छ भन्थे, श्रीलङ्का अब बन्दैछ क्या देश। कसरी भन्नुहोस् न, त्यहाँ पनि चुनाव भएको 3 महिना पछाडि सत्ता परिवर्तन भएको थियो।
कसरी?
यो देश श्रीलङ्काकै लाइनमा गएको छ। अस्तिको त पहिलो फेज मात्रै थियो, दोस्रो फेज फेरि बाँकी छ भन्ने कुरा चाहिँ यो घटनाले देखियो के। सुकुम्बासी पनि होइन एकीकृत हुँदैछन्, आवाज उठाउँदैछन्। हिजो हेर्नुहोस् यी घटनाहरू, अनि राज्यको
होइन, मान्छेलाई मान्छेको व्यवहार गर्नु पर्दैन भने फेरि त्यहाँ हेर्नु नि, त्यो के अरे उसलाई त्यो के अरे त्यो सुकुम्बासी के अरे जेनजी नेताहरू गएछन् त्यहाँ, प्रहरीले लसार पसार पारेर कुटपिट पारेर एकान्तमा लगेर होइन प्याटपुट्ट पारेर तपाईँको लगेर थुनिदिइहालेछ।
रवैया हेर्नुहोस् न यिनीहरूको। पारेछ, भनिदिइहाल्छ।
अनि तिनीहरूलाई छोडिदिए हुन्छ भनेर केन्द्रीय सदस्यहरू फेसबुकमा स्ट्याटस लेख्छन् क्या।
अनि
रासोपाका केन्द्रीय सदस्यहरू फेसबुकमा स्ट्याटस लेखेर पक्राउ परेका जेनजी अभियन्ताहरूलाई छोडिदिए हुन्छ भनेर लेखेछन् क्या।
अनि त्योभन्दा पनि मलाई अनौठो लागेको चाहिँ प्रहरीको व्यवहार।
मलाई
प्रहरी कसरी चर्काचर्की बाजेका छन् त यता त्यो महिला प्रहरी अरू होइन।
क्या भने यहाँ हेर्नु न, म यहाँ इन्ट्रेस्टिङ के रहेछ भने सुकुम्बासीहरूको उठीबास नै गलत थियो, अहिले हामीले सान्त्वना दिन आउँदा तपाईँहरूलाई के को चित्त दुखाइ भयो भन्यौँ। प्रहरीले माजिदजीलाई होच्याउने हिसाबले भ्युजका लागि आउने तिमीहरू, पढाइ लेखाइ गर्नु छैन, नेता बन्न आउने तिमीहरू भनेर कराए अरे। ए नेता बन्ने चाहिँ तिमीहरू मात्रै?
होइन त्यो त
हिजो गरिबको छोराहरूलाई उचालेर लाँदाखेरि चाहिँ पढाइ लेखाइ गर्नु परेन?
होइन, हिजो जेनजी आन्दोलनको
हिजो गरिबको छाउरोलाई लाँदाखेरि, बानेश्वर लाँदाखेरि चाहिँ पढाइ लेखाइ गर्नु परेन है?
होइन,
तिनले गोली खाँदा पढाइ लेखाइ गर्नु परेन होइन?
अब यही सरकार हिजो तिनै नै रहेछ नि त जेनजीको अलि अगुवा त, एक नम्बरमा त त्यतिखेर ती के नाम हो तिनको, माजिद होइन।
हो त माजिद
यिनले सत्ता परिवर्तन त यिनीहरूले गरेका हुन् होइन, यिनीहरूले हुन् के अगुवा रहेछन्, भर्याङ अहिले भए होइन।
भर्याङ भए बिचरा।
तर त्योभन्दा पनि अहिले मलाई अनौठो लागेको त अब ठिक छ, त्योभन्दा पनि मैले प्रहरीको व्यवहार चाहिँ अनौठो लाग्यो कि त्यहाँ कसरी त व्यवहार गरिरहेको छ, महिलाले कसरी गाली गरिरहेको छ, त्यो भित्र छिराइसकेपछि पनि कसरी थर्काइरहेका छ, प्रहरीहरू कसरी बाजाबाज गरिरहेका छन्। अब यसले चाहिँ कति त्यतिखेर त्यो यो ओलीको बारेमा प्रहरीहरू यसरी चर्काचर्की गर्दैन थियो क्या।
तपाईँले त्यो भिडियो कहीँ खोजेर राख्नुहोस्। हिजो र बा ओली सरकारको पालामा अथवा अरू सरकारको पालामा प्रहरीहरू जनतासँग विरोध गर्न जाँदाखेरि यसरी चर्काचर्की गरेको, तत र मम गरेको काहीँ पनि तपाईँले देख्नुहुन्न।
यिनै हेमराज थापाहरू चाहिँ आन्दोलन गर्न जान्थे, लट्ठी खान्थे, तर पनि होइन यस्तो यस्तो गरेको
जान्थे, खान्थे, तर पनि यस्तो गरेको थिएन। यसरी ज्वरो दबाब तँलाई भनेर थर्काउने होइन, पाटपुट पार्ने, एकान्तमा लगेर त्यहाँ पिटेको होइन नि त, कहीँ एकान्तमा लगेर पिटेर घाइते भएका हो नि त तिनी।
थियो।
त्यतिखेर त पिटेको त देखिँदैन भिडियोहरूमा, कतै होला लगिसकेपछि, नत्र भए त्यतिखेर त लछार पछार गर्दाखेरि त्यो देखिँदैन क्या, त्यो दृश्यहरू देखिँदैन होइन।
ए हो र, एकान्तमा लगेर।
त्यही भएर यो चाहिँ अहिलेको जुन दमन छ नि, यत्तिको दमन अरू कुनै पनि पालामा, अरू कुनै पनि सरकारको पालामा थिएन, कुनै पनि गृहमन्त्रीको पालामा थिएन। यसरी चर्काचरी बाँध्दैन नि थिए। अब हाम्रै मित्र एकजना हुनुहुन्छ दलमर्दन कामी, उहाँलाई चाहिँ त डन भनेर चाहिँ थर्काएको भिडियो आइरहेको छ प्रहरीले।
कामी त डन रे।
त गुन्डा, डन होइन गुन्डा, तिमीहरू गुन्डा भनेको होइन। अब अहिले अलिकति फरक छ त, हामीले पटक पटक भन्छौँ नि, यो देश अलिकति निर्देशन दमनतिर अगाडि बढिरहेको छ र यसले चाहिँ विस्फोट पक्कै पनि जति थिच्नुहुन्छ नि त्यति नै चाहिँ तपाईँको बललाई जति प्रेसरमा हान्नुहुन्छ त्यति नै माथि जान्छ भने जस्तै जति दबाउनुहुन्छ त्यो त्यति नै शक्ति भएर चाहिँ विस्फोट हुन्छ कि
निर्वाचित तानाशाहहरू झन् बढी चाहिँ तपाईँको यो के अरे वास्तविक तानाशाहहरूभन्दा निर्वाचित तानाशाहहरू जो सर्वसत्तावादमा रमाउँछन् उनीहरू झन् 100 गुणा बढी खतरनाक हुन्छन् भनेर कसैले भनेका थिए।
हुन्छन्। पक्कै पक्कै
केपी ओलीको सन्दर्भमा पनि हामीले यही भनेका थियौँ होइन।
भनेको थियौँ।
अब चाहिँ मान्छेहरूले मनन गर्दै होलान्, तर धेरै मान्छेले अहिले चाहिँ बुझे है, सत्ता परिवर्तन भए पनि सत्ताको चरित्र कहिल्यै परिवर्तन हुँदो रहन्छ भन्ने कुरा चाहिँ होइन आम जनताले चाहिँ बुझे कि।
अह बुझेँ बुझेँ, परिवर्तन भएन। जनतालाई हेर्ने नजर, जनतासँग गर्ने व्यवहार परिवर्तन हुँदो रहेछ होइन। हामी त्यो काहीँ न काहीँ चाहिँ तपाईँको एउटा नयाँ जोगीले बढी घटाने लस्छ भन्ने पनि उखान छ, त्यो पनि लागु भएको हुनसक्छ।
फेरि क्या सजिलो रहेछ भने बिचरा त्यही त्यो माजिदलाई होइन, अनि त्यो अर्को एकजना चेली, त्यो चेलीको नाम चाहिँ थाहा छैन तर एकदम राम्रो तर्कपूर्ण बोल्नुहुन्छ उहाँ होइन। मलाई सरी मैले उहाँको नाम चाहिँ कण्ठ गरेको छैन। त्यो दुईवटा चेलीहरू त्यहाँ जानुभएछ क्या हिम्मतका साथ होइन। गरिबको पक्षमा पनि कोही मान्छेहरू रहेछन्, जेन्जी भन्नेहरूलाई पनि चाहिँ होइन दुःख चाहिँ रहेछ जस्तो लाग्यो क्या मलाई।
पक्कै पक्कै पक्कै। किनभने श्रम, यो सत्ता परिवर्तनमा उनीहरूको पनि त श्रम लगानी भएको छ नि त, ज्यान जोखिममै राखेर उनीहरू पनि अगुवा नेता हुन् त्यो जेन्जीका। के आश गरेर चाहिँ परिवर्तन ल्याएका थिए, के आश गरेर चाहिँ यत्रो विद्रोह गरेका थिए, के आशले त्यो चाहिँ तपाईँको जलाएका थिए, यदि उनीहरूले जलाएको हो भने सिंहदरबार के आशले जलाएका थिए, त्यो
तर घन्टा भाइरस लागेका मान्छेहरूले चाहिँ के गरेछन् भने त्यो फोटो चाहिँ तपाईँको उनीहरूको राखेर ल हेर यहाँ म तपाईँलाई देखाउँछु, यहाँ हेर्नुहोस् है, त्यो फोटै राखेर ल यो एमालेको के अरे यहाँनिर यसरी लेखाएको छ कि मान्छेलाई नि, केपी ओली एमाले सुकुम्बासी उचाल्न पठाएको चुडेललाई कसले चिन्नुहुन्छ भनेर उहाँको फोटो यसरी सेयर गरेको छ कि होइन। यस्तो क्यारेक्टर एसेसिनेसन गरेर यसरी सत्ता टिक्दैन है, यसरी केपी ओलीले पनि टिकाउन खोजे होइन, टिक्दैन कि
गरेपछि भोलि यो मानहानिको कारणले गर्दा भोलि चाहिँ तपाईँको दुर्घटना भइदियो भने
होइन।
अनि सर उनीहरूलाई चाहिँ यसरी कमेन्ट गर्न नमिल्ने, थुनिहाल्ने
यो के लेखा त ल हेर्नु है
होइन।
होइन, मैले स्न्यापसटै लिएर राखेको छु किनभने फेरि पछि त रेफरेन्स चाहियो।
पक्कै पनि
केपी ओली एमाले सुकुम्बासी उचाल्न पठाएको चुडेललाई कसले चिन्नुहुन्छ अरे? बिचरा यिनै मान्छेहरूले हिजो रगत बगाए, यिनै मान्छेहरूले हिजो आन्दोलन गरे, सत्ता परिवर्तन गराए, आज त्यो सत्तामा यसको स्वाद यिनीहरूले चाखिरहेका छन्, आज उनीहरूलाई एमाले बनाए।
बगाएर सत्तामा पुर्याए। एकदमै। भनेपछि
क्या सजिलो रहेछ कि क्यारेक्टर एसेसिनेसन नेपालमा यति सजिलो छ कि?
यसले यी घटनाक्रमले के सङ्केत गर्छ भने नि, यो सरकारको आयु पनि एक वर्ष कट्छ जस्तो मलाई लाग्दैन। यसो यही गतिमा अगाडि बढ्यो भने, यही चरित्र देखायो भने चाहिँ अघि मैले भने नि, बङ्गलादेश फेरि नेपाल बङ्गलादेश बन्छ, त्यहाँ पनि जितेरै गएको, बहुमत प्राप्त गरेकै चाहिँ तपाईँको सरकार थियो होइन। अब दुई तिहाईभन्दा बढी थियो नि त्यहाँ त झन्।
होइन, चुनाव हुनु मात्रै चाहिँ तपाईँको लोकतन्त्र होइन रहेछ क्या सर।
होइन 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 होइन
चुनाव त रसियामा पनि हुन्छ क्या अरे, अझ त्यो के भन्छ नर्थ कोरियाको त नामै DPRK, Democratic People's Republic of Korea, चाइनामा पनि चुनाव हुन्छ।
अन्त
त्यसकारण चुनावले गरेर मात्रै लोकतन्त्र हो भन्ने चाहिँ
मात्रै। अनि तपाईँको अनि अर्को चाहिँ तपाईँको बहुमत दिनु, नयाँलाई ल्याउनु मात्रै चाहिँ तपाईँको परिवर्तन होइन रहेछ के। मैले यसो राजनीति विकासक्रम कसरी हुन्छ, अगाडि बढ्छ भनेर यसो विचार गरेँ क्या मैले। हुन त राजनीतिक शास्त्रको पनि विद्यार्थी हो। अब अझ नेपालीहरू त प्रयोग गर्न रुचि राख्छन्, सबै हेरे के, पञ्चायत हेरे, राणा हेरे, प्रजातन्त्र हेरे होइन, त्यस पछाडि माओवादी हेरे, सबै एमाले हेरे, राप्रपा हेरे, सबै हेरिसकेपछि पार्टीहरूबाट, सबै पार्टीबाट के एउटा मात्रैबाट पनि होइन, सबैबाट वाक्क भइसकेपछि यतातिर तपाईँको अलिकति राजनीतिभन्दा बाहिरका स्वतन्त्र मान्छेहरू, पढे लेखेका मान्छेहरू, बुझ्ने मान्छेहरूले पो के गर्न सक्छन् कि भनेर यो ट्रायल पनि गरेर हेरेका हुन् कि। यसरी बुझ्नुहोस् तपाईँले, यो स्वाभाविक थियो। अब यो पनि हेरिसकेपछि अब फेरि के हुन्छ, फेरि धार 12 वर्षमा के फर्किन्छ, खोला आफ्नै धारमा फर्किन्छ भने जस्तै फेरि अब यो चाहिँ यो ट्र्याकभन्दा बाहिर गएको थियो, मान्छेले हेर्न खोजेका थिए, जोखिम मोलेका थिए। अन्तत तपाईँको के हो भन्दाखेरि दल नै हो कि, त्यो दल पनि अलिकति अनुभव भएको, पुरानो योगदान पुर्याएको, जनतासँग भिजेको नै मान्छेले रुचाउँछ के। त्यो पनि एउटा ट्रायल थियो भनेर बुझ्नुहोस्। यो ट्रायललाई नै सबै थोक हो भनेर बुझ्दाखेरि
अनि यस्तो रहेछ कि सर, यो हर्लिक्सको डिब्बा खाएर हुर्केकाहरूले होइन, त्यो गरिबको छोराले तपाईँको सातु खाएर हुर्किनेहरूको दुःख बुझ्दो रहेछ कि।
दुःख बुझ्न सक्दैन।
हामीले भने त्यति त हो नि, त्यो गरिबको होइन बाइक त्यसरी लगिदिनु, उसको रोजीरोटी छिन्नु, त्यसमाथि फेरि त्यो भिडियो खिचेर चाहिँ उसको अब त्यो भिडियो सामाजिक सञ्जालमा हालिदिए भए होइन ऊ जिउँदै मर्थ्यो, उसको क्यारेक्टर एसेसिनेसन हुन्थ्यो। म जिउँदै मर्नुभन्दा बरु पेट्रोल छर्केर मर्छु भने क्या। त्यो भिडियो खिचेको विषय चाहिँ कसैले पनि उठाएको छैनन् कि।
भन्ने पनि अब त्यो भिडियो त
अस्ति तपाईँले थाहा पाउनु भयो भने एउटा 14 वर्षको बालिकाको भिडियो खिचे पछाडि उनले आत्महत्या गरिन् होइन, तपाईँले भन्नुभएको थियो है।
हो हो हो, मैले भनेको थिएँ, हो पक्कै पक्कै हो, हुनसक्छ।
त्यहाँ पनि त्यो भिडियो खिचेको छ क्या। त्यो भिडियो खिच्ने चाहिँ अधिकार कसले दियो भने कि त्यो अधिकार छ कि छैन कि, यो विषयमा चाहिँ प्रश्न गरिदिनुपर्छ कि सर सबैले।
कसले दियो? एकदमै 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 पक्कै पक्कै। अब त्यो भिडियो
त्यो अब उसको मोबाइल फुट्यो, त्यो गर्यो त्यो गर्यो होइन, त्यो अब सहमतिमा होला कथा या मुद्दा चलाउनु पर्थ्यो, केही गरेको भए हुन्थ्यो कि। त्यो यसरी सिधै उनले सबै कुरा रेकर्ड गरिरहेकी छिन् कि। अहिले गणेश नेपालको परिवारले राखेको माग चाहिँ मलाई जायज राखेको छ क्या, उनीहरूलाई त्यो के भन्छ ऊ चलाउनुपर्छ, ज्यान मुद्दा चलाउनुपर्छ भनेको छ नि।
पक्कै
आत्महत्या दुरुत्साहनको मुद्दा त छ, त्यो ज्यान मुद्दा त चलाउनै पर्छ कि।
छ, पक्कै पनि त्यही कारणले। अनि पिटेको भन्ने कुरा पनि आयो होइन, अब मिडियामा आएको छ, प्रत्यक्षदर्शीले भनेका छन्।
अनि एउटा अबोध बिचरा फेरि त्यो कति त्यो मान्छे त्यो कस्तो हुन्छ भने सोझो हुन्छ नि, एक त तपाईँको मुगुको मान्छे, त्यहाँमाथि फेरि दलित कम्युनिटीको मान्छे होइन, त्यति धेरै उनीहरू आक्रामक हुँदैन क्या, सोझो हुन्छन् होइन।
सोचा हुन्छ। हुँदैनन् सोझै। अनि उहाँको क्यारेक्टर पनि त्यस्तै थियो अरे, नबोल्ने, नरिसाउने, सहने, रिसाएको भने त अहिले पनि देखेको छैन अरे।
अनि फेरि त्यो
उहाँको दाइले भनेको, उहाँको नेचरै के थियो, एकदमै शान्त थियो, कम बोल्ने, कोहीसँग झगडा नगर्ने, रिस उठ्यो भने बरु एक्लै बस्दिने, कोहीसँग झगडा गर्न पनि नलाग्ने, त्यस्ता खालको स्वभाव थियो अरे कि उहाँको, अलिकति इन्ट्रोभर्ट खालको।
त्यो कुटे पछाडि मान्छेको भित्र जमिर दुख्छ क्या, त्यो कुट्या पनि भिडियो बनाएको होला क्या।
जल्यो त्यो एकदम हुनसक्छ।
मान्छेको जब जमिर मर्छ नि ऊ जिउँदै मर्छ क्या, बरु जिउँदै मरेर बाँच्नुभन्दा एकपटक मर्छु भन्ने साहस आयो होला क्या।
उहाँलाई के पनि लाग्यो, मनोविज्ञानकै कुरा गर्दाखेरि जेनजी, उहाँ पनि यो युद्ध, यो आन्दोलनमा लाग्नु भएको थियो होला, मैले परिवर्तन गरेर ल्याएको सरकारले म माथि यसरी दमन गर्ने होइन भन्ने पनि सोच्नु भयो क्या उहाँले।
हो, यो कोणबाट चाहिँ किन कसैले सोध्दैनन्? कति कति इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँले।
हो हो हो, म जेनजी, मलाई यो देशमा पनि गरी खाने अधिकार छैन, पढेको छु, जागिर पाइनँ, काठमाडौँ आएर सङ्घर्ष गरेको छु, एउटा पठाउ भएर होइन, रात दिन खटे, कति तनाव होला होइन। तपाईँको त्यो पठाउ गर्ने मान्छे ट्राफिक प्रहरीलाई पनि तनाव छ कि, उहाँ त अझ फेरि तपाईँको 12-18 घन्टा खट्नु हुँदो रहेछ, बिहान 5 बजी उठ्ने, 5 बजीदेखि बेलुका अब कति बजीसम्म गर्नुहुन्थ्यो, कति तनाव थियो, कति सङ्घर्ष गरेको थियो होइन। अब यस्तो अवस्थामा पनि मेरै सरकार, मैले नै रगत बगाएको होइन, मैले नै परिवर्तनको लागि त्यो योगदान गरेको सरकारले अहिले मलाई म माथि नै ऊ गर्ने, गरी खाने वातावरण पनि सिर्जना नगर्ने, आत्मगौरवमा चोट लाग्यो कि उहाँलाई, आत्मस्वाभिमानमा के लाग्यो, चोट लाग्यो, अनि आएर पिट्ने। अब अहिले पछिल्लो समयमा प्रहरी यो त्यो केस भइसकेपछि धेरै भिडियोहरू भाइरल भइरहेछन् के, प्रहरीले गरेको दमन, अनि तपाईँको ट्राफिकले गरेका दमनहरू, हिजो मैले हेरेँ, नगर प्रहरीले गरेका दमनहरू, यति भिडियोहरू चाहिँ तपाईँको ट्रेन्डिङमा आएका छन् अहिले।
नगर प्रहरीले गरेको दमन।
मैले हेरेँ हिजो रातभरि हेरेँ, 1 बजी सुतेँ कि, तपाईँले त फुटबल हेर्नु होला होइन, मैले चाहिँ त्यो हेरेर बसेँ कि यति आउँदो रहेछन्, यति रहेछन् कि अब पुराना होला नि ती कति, तर ज्याजाति त धेरै रहेछ।
ए त ठिकै छ। अब प्रधानमन्त्रीज्यूले PM delivery unit गठन गर्ने रे होइन, अब त्यो भए पछाडि त के रामराज्य आइहाल्छ नि।
अब यो के हो होइन, अब यो तपाईँको PM delivery सल्लाहकारले चलाउने हो कि होइन, देश कसले चलाउने हो, कसले चलाइराखेको छ। अब प्रतिनिधि त्यहाँ पनि प्रधानमन्त्रीको प्रतिनिधि अरे कोही कोही ठाउँमा, गृहमन्त्रीको प्रतिनिधि अरे, ती प्रतिनिधिको योग्यता के हो, तलब खान्छन् कि खाँदैनन्, परिवारका सदस्य हुन् कि ती साथीभाइ हुन् कि के हुन् त, नियुक्ति कसले गर्यो, के थाहा छ तपाईँलाई? यहाँ भोलि जोसुकै आएर म प्रधानमन्त्रीको प्रधान प्रतिनिधि भनेर तपाईँलाई थर्काउन सक्छ के, कति राख्या हो होइन, राख्न पाइने हो कि पाइने होइन।
हो र?
यो होइन अचम्म अहिलेको सिस्टम नै मलाई अचम्म लागिरहेको छ क्या।
हो नि,
पहिलेको चाहिँ तपाईँको पारामा त गृहमन्त्रीको प्रतिनिधित्व कोही पनि आउँदैन थियो, आउँथ्यो?
आउँदैन थियो।
आउँदैन थियो। अब चाहिँ तपाईँको गृह चाहिँ तपाईँको हिजो चाहिँ त्यो सुकुम्बासी उसमा गृहमन्त्रीको प्रतिनिधि गरेर पत्रकारलाई पकडा धरकपट गर्न लगाएछ, सुन्नुभयो नि होइन, थुनाएछ पत्रकार, अरू चाहिँ तपाईँको त्यहाँका चाहिँ आवाज उठाउने मान्छेहरू।
पत्रकारलाई।
यस्तो छ जमाना अब होइन, कसरी चलिरहेछ यो देश, प्रतिनिधि राखेर देश चलिरहेको छ, मान्छे कहाँ छन्, सम्बन्धित मान्छे कहाँ छन्, प्रधानमन्त्रीको प्रतिनिधित्व आउँ देखिन्छ, प्रधानमन्त्री देखिँदैनन्। त्यही भएर अलिकति फरक लाग्यो मलाई यो परिवर्तन पछाडि प्रहरीको हिजोको शैली, अन्य शैली, अनि सत्तारूढ दलका चाहिँ कार्यकर्ताहरूको डिफेन्स।
होइन, यो अलिक समस्या भयो जस्तो लाग्यो सर। बरु सबै यिनीहरू सबैलाई बरु के भन्छ, कतै जेल हाले हुन्छ नि त सुकुम्बासी सबैलाई के, सुकुम्बासी बन्नु गल्ती हो होइन, सुकुम्बासी हुनु गल्ती हो भने सबैलाई जेल हालिदियो बरु आनन्द जेलमा त भात खान पाउँथ्यो नि।
अब यहाँ
त्यो भातै खान नपाउनु होइन, सधैँ त्यस्तो डुबानमा पर्नुभन्दा बरु जेल हालिदियो भने जेलमा त भात खान पाउँथ्यो नि सर।
कतिले चाहिँ तपाईँको कमेन्ट आइरहेछ, त्यो चाहिँ बिचरा त्यहाँ डुबान भएछ, एउटी आमा चाहिँ रोइछिन्, बच्चा रोएछ, गरी खान सक्दैनौ तिमीहरू, तिमीहरूलाई पालेर राख्नुपर्ने सधैँ सरकारले भनेर चाहिँ त्यो कमेन्ट गरेका पनि धेरै आइरहेछन्।
कि बरु कि गोली हाने हुन्छ होइन, कि बरु लाइन लागेर गोली हान्नु होइन, नभए कि जेल हाले हुन्छ नि। कि यसरी बिजोक हरि बिजोक बनाउनु भन्दा त मान्छेलाई मान्छेको व्यवहार हुँदैन भने पशु जस्तो व्यवहार त नगर न।
पक्कै पनि यो देशमा चाहिँ सुकुम्बासी यता गरिबहरूको लागि चाहिँ स्थान छ जस्तो मलाई लाग्दैन।
के गर्ने?
पैसा छ बाँच, पैसा छ छैन, यो कुनै दिन काठमाडौँबाट पनि लखेट्न सक्छन्। तपाईँको एउटा चाहिँ मापदण्ड बनाएर यति सम्पत्ति छ भने बस्न सक्यो, यति खर्च गर्न सक्छौ भने बस, गाडी चढ्न सक्छ भने बस, फुटपाथमा हिँड्ने हो भने जाऊ गाउँतिर भनेर लखेट्ने पनि बेर लाग्दैन।
त्यही त।
खैर अब यस्तै छ होइन। अब हामीले आश गरेको के के परिछिन् भन्ने उखान छ नेपाली, त्यस्तै भयो। के के उखान?
बरु होल्डिङ सेन्टरबाट रुँदै निस्किएको त्यो एकजना बालकलाई चाहिँ हर्क साम्पाङले सहयोग गर्ने भएछन् होइन।
ए हजुर हजुर,
बरु हर्क बरु अलि दयालु छन् है मनको चाहिँ,
होइन उनी त नि भुइँ मान्छे हो नि त, गाउँघरमा हुर्किएका मान्छे।
उनको तर्फबाट 50,000 सहयोग रे।
ए
उहाँ एउटाले के गरेछ भने एउटा सांसदले घोषणा गरे क्या 3 दिनको तलब दिन्छु रे कि। त्यो घोषणै गर्दाखेरि के घोषणा गरे होला कि 3 दिनको तलब दिन्छु भनेर कि।
हुन त अब मन्त्री, हाम्रा मन्त्रीहरू अचम्म अचम्म लाग्ने मन्त्रीहरू पनि छन्। म अब 3 वर्ष चाहिँ बोल्दिनँ, इन्टरभ्यू दिन्न भन्ने पनि 1 वर्ष भन्छ, नयाँ कुरा छ हाम्रा होइन।
एक वर्ष रे।
अनौठो खालको रुन्छन् हिजो बिचरा रोएर त्यहाँ रोए नि, भक्कानेर रोए सांसदहरू, देख्नु भएन, रुवावासी चल्यो होइन बिचरा।
ए अँ, रुवाबासी चलिरहेको थियो।
अब दया त छ,
तर दयालु मन भएको मान्छे त हो क्या हाम्रो आशिका दिदी होइन।
हो
उहाँ भक्काने रुनुभयो त्यो पनि ठिकै हो।
ठिकै हो।
तर बेला बेला के भन्छ उहाँहरूको पनि विवेक चाहिँ हराउँछ कि जस्तो लाग्छ कि। बोल्नु पर्दैन यो सुकुम्बासीहरूको उसमा जानु पर्दैन, एकचोटि जानु पर्दैन त होल्डिङ सेन्टरमा हेर्नको लागि।
होइन ऊ पनि होला, अब एकचोटि गएको चाहिँ देखाएको छु मैले।
पहिला एकचोटि गएँ होइन, अब के खाइरहेछन् के गरिरहेछन् ती पनि त मान्छे हुन् नि। तर सुकुम्बासी हुन् नि कहाँ मान्छे हुन् जस्तो व्यवहार चाहिँ गर्नु हुँदैन कि।
यस्तो होला। अब तपाईँको सरकारको विरोध नगर भन्ने पनि हुइप होला नि त उनीहरूलाई, सरकारको विरोध नगर, कुरै नगर, आवाजै नउठाऊ, बोल्न पाउँदैनौ भन्ने पनि हुनसक्छ।
अब बिचरा मिटर ब्याज पीडितहरू अब उहाँ आउँदैछ नि नाङ्गे खुट्टा यसरी, अब यहाँ माइती घरमा आएर फेरि लट्ठी खाने होला।
ए अँ होइन, अब यो चाहिँ आन्दोलन यस्ता चाहिँ तपाईँको आक्रोश होइन बढ्दैछ।
सरकारले लट्ठी खुवाउनै पठाउनु त होला।
अब राज्यले समाधान गरेको भए त नाङ्गो खुट्टाले आउँदा पनि आउँदैन थियो होला।
हो त, न काठमाडौँ छिर्न नदिने हो कि।
अब यसको दोष त अब दोष त अब यिनीहरूको दोष होइन, समस्या समाधान गर न। बच्चालाई पेटभरि खाना देऊ न, रुन्छ, भोक लागेर रोएको नि त सानो बच्चा, खान दिँदैन भने रुन्छ, अनि त्यसको मुखमा चाहिँ बुझ थाल्ने पिट्ने रुन्छस् भन्ने त्यो त होइन नि, तरिका होइन नि त।
एकजना मित्रले के लेख्नुभएछ भने व्यक्ति रोगी भए उपचार सम्भव छ, तर जहाँ समाज नै रोगी हुन्छ त्यहाँ उपचार होइन, विनाश निश्चित हुन्छ भनेर लेख्नुभएको छ।
एकदमै एकदमै हो,
त्यसकारण हाम्रो समाज ठिक दिशातर्फ गइरहेछ जस्तो चाहिँ अलि लागिरहेको थियो कि।
गइरहेको छैन, लाग्दैन हो। समस्या एकजना दुईजनालाई होइन चाहिँ एउटा सिस्टममै होइन, उनीहरूले पनि त्यही भन्थ्यो होला, एउटा सिस्टममै समाजमै समस्या छ। यसको उपचार चाहिँ मासमा गएर क्याम्प राखेर भनौँ न, हाम्रो उसले जस्तो त्यो फुक्ने जो हाम्रो सीमान्तले जस्तो नगरी उपचार नगरिकन सम्भव छैन मासमा।
ल सर, अब के गर्ने, अब हामीले बोल्ने हो होइन, घचघच्याउने हो।
अब जोखिम बढिरहेछ। सडक दुर्घटना त जुन सरकारको पालामा पनि आउँदो रहेछ। हिजो सडक दुर्घटना भयो, मरे, उद्धार गर्न सकेन होइन, त्यो ठाउँ नभएर होला। त्यो एकजना सुत्केरी महिलालाई चाहिँ प्लेनमा ल्याउन नसके हेलिकप्टरमा ल्याएर चाहिँ उसमा बोकेर लग्दै गरेको देखिन्थे। समस्या जहाँ पनि छ होइन, विपत्ति जुन सरकारको पालामा पनि आउँदो रहेछ। अझै ठुलो विपत्तिको चाहिँ शङ्का गरिरहेका छन् होइन, बाढी पहिरोको, राज्य चनाको होस् होइन, यो त काम त स्थानीय सरकारको हो नि, हाम्रो किन हो भनेर हिजो भाषण गरे जस्तै, गृहमन्त्रीले भने जस्तै, कहाँ तिनीहरू छैनन् र? हामी त यो चाहिँ सिंहदरबार मात्रै जोगाउने काम हाम्रो हो। सिंहदरबार अब जल्दैन, अरू त जेसुकै होस् हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन, हाम्रो काम होइन भनेर नभनौँ होइन। विपत्तिको चाहिँ यथाशीघ्र चाहिँ के होस्, उद्धार होस्, ती सुकुम्बासीहरूलाई पनि यथोचित व्यवहार गरियोस् होइन। यी यावत कुरा नै हो हामीले भन्ने कुरा। तर अब 5 वर्षको लागि ढुक्क भनेर निधार बस्ने अनि त्यही जनताले दिएको मतको घमण्ड गर्ने, ती सुकुम्बासीले हाले होला नि त भोट त, तिनीहरूकै भोट चाहिँ तपाईँको मत लिएर होइन,
त्यो आत्मदाह गर्ने भाइले पनि हाले होला कि सर, होइन?
पक्कै पनि, पक्कै पनि, नत्र किन यति यति भोट कहाँबाट आउँथ्यो र यिनीहरूको होइन?
होइन?
जसको ऋण लिएर कहिलेकाहीँ हाम्रो समाजमा छ के, ऋण दिन्छ बिचरा, उसकै ऋण लाने अनि भोलि त्यसलाई पनि थर्काउने समाज हो क्या यो। ऋण दिया हो नि त हामीले, भोट पनि के दिया हो, ऋण दिया हो नि त।
ऋण दिएको।
हाम्रो समाजै यस्तो छ, ऋण लिने, पैसा लिँदाखेरि चाहिँ सापट्टि मागुन्जेलसम्म चाहिँ जिजु हजुर मजुर हजुर भन्ने, हजुर म चाहिँ भन्ने, चिया सिया पनि खुवाउने, सबै थोक गर्ने होइन छ नि त त्यस्ता धेरै मान्छेहरू, मिठो कुरा गर्ने।
ए मलाई भनेको क्या? त्यो सुन्न भन्नु है मैले।
अनि ऋण लिएर गइसकेपछि चाहिँ अनि अर्को दिन के को पैसा, कहाँको पैसा के भन्छन् नि, हाम्रो त्यो आउँछ धेरै फेसबुकमा आइरहेको थियो पहिले पहिले पनि धेरैले। त्यस्तै रवैया चाहिँ के गर्यो यो सरकारले गर्यो, त्यो नगर्नुहोस्, ऋण तिर्नुहोस्, जनताको ऋण तिर्नुहोस्। र मानसिक स्वास्थ्यलाई पनि होइन, अब अन्तिममा छौँ होला हामी, मानसिक स्वास्थ्यलाई नजरअन्दाज नगरौँ। यस्तै कारणले मानसिक समस्या बढ्ने हो। देशमा मानसिक समस्या राजनीतिक कारणले गर्दा, सामाजिक कारणले गर्दा, सरकारको कारणले गर्दा, व्यवस्थाको कारणले गर्दा मानसिक समस्या बढ्ने हो। एक शब्दमा भन्दा मानसिक समस्या बढ्नुका विशेष गरी तिनवटा कारण हुन्छन्। एउटा हेरिडिटी, त्यो पनि 1-2% मात्रै हो। अर्को आफ्नै स्वभाव, मनोवैज्ञानिक कारण, र बाँकी 90-95% समाजको कारणले गर्दा हो। समाज भनेको राज्य हो, समाज भनेको व्यवस्था हो, समाज भनेको नेता हुन्, समाज भनेको चाहिँ प्रधानमन्त्री हुन्, मन्त्री हुन्, राज्य हो, सरकार हो, प्रहरी प्रशासन हो। यसको कारणले गर्दा मान्छे के हुने हो, मानसिक समस्यामा पर्ने हो। र यसको सम्पूर्ण दोष कसलाई जान्छ? समाजलाई जान्छ, राज्यलाई जान्छ, सरकारलाई जान्छ, प्रधानमन्त्रीलाई जान्छ।
तर समाज यसरी विभाजित भयो कि केही मानिसहरू न्यारेटिभ सेट गर्नमा व्यस्त छन् होइन, केही मान्छेहरूमा त्यो बिचरा आक्रोश छ, उनीहरूले त्यो न्यारेटिभको चाहिँ शिकार भइएला भनेर तपाईँको मनमा लागेको विवेक, उठेका विवेकहरूको पनि प्रश्न उठाउन चाहिँ डराइरहेका छन् क्या।
हो, अनि कति उकुसमुकुस भइरहेको होला।
यहाँ दुईवटा न्यारेटिभ सेट गरियो क्या। गणेश नेपालीको आत्मदाह भए पछाडि हिजो समाचार आयो, मूलधारका मिडियाहरूमा समाचार, नगर प्रहरी देखिन छोडे अस्तव्यस्त पार्किङ भनेर आयो क्या।
हो,
तर वास्तविकता के थियो भने हिजो र आज शनिबार, हिजो शनिबार आज आइतबार, शनिबार जहिले पनि के भन्छ नै नगर प्रहरी नै हुँदैन,
बिदा नै हुन्छ, हुँदैनन्। त्यही त उनीहरूको बिदा हुन्छ, आइतबार पनि हुन्छ होला
उनीहरूको बिदा हुन्छ होइन। अनि नगर प्रहरी नभए पछाडि त्यस्तै हुन्छ जहिले पनि।
सधैँ पनि।
भोलि ल भोलिको समाचारहरू के लेखेर देखाउ त। यसरी मान्छेको न्यारेटिभ सेट गरिदिने प्रयास यहाँ गरिँदो रहेछ सर होइन। म छक्क छक्क परिरहेको छु क्या। त्यही भएर यो समाज बुझ्नु धेरै गाह्रो रहेछ। यहाँ एकजनाले कमेन्ट गर्नुभएको छ, एउटा नेपाली नागरिक भएर नेपाली कानुनको पालना नगरी जथाभावी सवारी साधन पार्क गर्ने र कानुनले समात्दाखेरि आफै पेट्रोल हालेर आगो लगाउँछ भने त्यस्तो व्यक्तिलाई भन्ने शब्द छैन।
अनि अरू
सरकारले असुलेको कर जरिवानाले जति महसुस छ त्यो सबै जनताकै सुरक्षा, देश र नागरिकको विकासको लागि हो। त्यसो भए सबैभन्दा पहिला कुरा त उहाँले त्यहाँ पार्क गरेकै थिएन,
थिएन,
पहिलो कुरा होइन। त्यहाँ डिस्कसन भयो, डिस्कसन पछाडि उनको मोबाइल झऱ्यो, तपाईँले भनेअनुसार मोबाइल झरे पछाडि उनले पनि रिस्कको आक्रोशमा गएर व्हिल लक लगाइन्। त्यो पार्किङको विषय त्यहाँ हुँदै होइन, नियम कानुनको विषय हुँदै होइन, त्यहाँ दुईवटा व्यक्ति बिचको लफडाको विषय मात्रै हो होइन।
होइन लफडा नै हो उहाँले।
त्यहाँको सिसी क्यामेरा हेर्ने हो भने त्यो सिसी क्यामेराको सबै भिडियो फुटेजहरू
र तर उहाँले आफै पनि भन्नुभएको छ, भनेको नमान्नेलाई त हामीले लगाउने त हो नि, माला लगाउने हो त, लक गर्ने भनेको छ।
कस्तो भनेको नमान्ने भने के हुन्छ? नियम नमान्नेलाई लगाउने हो, भनेको नमान्नेलाई होइन।
हो हो, उहाँले त्यही भन्नुभएको छ। उसलाई हट भन्नुभयो होला, जानुहोस् यहाँबाट भन्नुभयो होला, उहाँले एकछिन भन्नु होला, अथवा पिकअप कसैलाई उठाउनु थियो होला, त्यति मात्रै हो। भनेको नमान्नेलाई लगाउने त हो नि, हुल त लगाउने, माला लगाउने भन्नुभएको छ।
त त्यो गरिबको छोराले त गरी खाना गरे हो नि त त्यो, उनले त्यहाँ अटेरी गरेको त होइन नि त,
हो, भनेको नमान्ने भनेको छ है, नटेरेको भनेको छ है, कानुनको पालना नगरेको भनेको छैन। भनेको नमानेको, मैले भनेको नटेर्ने हुकुम के।
छैन, भनेको नमान्ने होइन। अनि सरकारले उठाएको कर चाहिँ के अरे विकासमा के केमा खर्च हुन्छ अरे होइन। यस्तो मान्छेहरूलाई चाहिँ लोपार्दिन मन लागेको छ कि 1 खर्बभन्दा बेसी उठिसक्यो बुढी गण्डकीको पैसा खै, पैसा त उठायो त अनिखेरि बाटो चाहिँ खै। आज काठमाडौँबाट बाहिर जानको लागि बाटो कुन चाहिँ राम्रो छ ल भन्नु त मलाई, तपाईँ त नजानु भए धेरै भयो होला। पूर्व जाने बाटो बिपी राजमार्ग ध्वस्त छ, 18 किलोमिटर सरकारले बनाउन सकेन, अब जापान सरकार आएर बनाइदिनु पर्ला।
ध्वस्त छ।
यता तपाईँको मुगलिनदेखि के अरे यहाँ नौबिसेदेखि मुगलिनसम्मको बाटो ठेक्का लागेको 5औं वर्ष भइसक्यो त्यो, तर अहिलेसम्म त्यो क्लियर भएको छैन। अरू कान्ति राजपथहरू बिजोको अवस्थामा सधैँ पहिरो झर्छ जान्छ।
त्यस्तै है, हामी एकचोटि आएको थियौँ नि होइन त्यहाँबाट।
हामी मध्यरातमा आएको थियौँ नि ज्यान जोखिममा राखेर होइन। अनि हामीले तिरेको कर कहाँ चाहिँ सदुपयोग भएको छ? शिक्षामा उल्टै कर होइन, अब अहिले हस्पिटलमा कर, के चाहिँ पाएको छौँ हामीले?
हो,
के पाएको छौँ त? औषधिमा सहुलियत पाएको छौँ, शिक्षामा सहुलियत पाएको छौँ, स्वास्थ्यमा सहुलियत पाएको छौँ, रोजगारीको ग्यारेन्टी छ।
रोजगारी पाएको छ। अनि धन्न धन्न एउटा विदेशी कम्पनी आएछ पठाओ,
कति थरी कति शीर्षकमा हामी कर तिर्छौँ कि। त्यसकारण तपाईँहरू यहाँ के भन्छ, तपाईँहरू एउटा विदेशी कम्पनी आएर रोजीरोटीको व्यवस्था गरिदिएको छ होइन,
झन्डै रोजीरोटी दिएछ, झन्डै झन् धेरैले झन्डै 1.5-2 लाखले चाहिँ रोजीरोटी कमाएको छ।
रोजीरोटी पाएको छन्। त्यसमा पनि तपाईँको प्रहरीको ज्यादती, प्रहरीको ज्यादती पनि यत्तिकै के छ, यो मान्छे कसले कमेन्ट गरेको थाहा छैन, उहाँलाई धन्यवाद होइन कमेन्टको लागि, भिडियो हेरेर कमेन्ट त गर्नुभएछ। नेपालभरि तपाईँको बाटो कहीँ क्लियर छैन, त्यो बालेन शाहले भने जस्तो एक्सप्रेस वे कहीँ पनि छैन। कोटेश्वरबाट भक्तपुरसम्म 9 किलोमिटर सडक चाइना सरकारले बनाइदिएको अनुदानमा, 9 किलोमिटर सडकको 9 ठाउँमा ट्राफिक लाइट छ। अनि ठ्याक्कै त्यो सल्लाहघारीबाट सूर्यविनायकसम्म 2 किलोमिटर सडकमा चाहिँ ट्राफिक लाइट छैन।
ए
गरिबको छोरो दिनभरि काम गरेर चाहिँ काठमाडौँमा उकुस मुकुस भएर ऊ घरतिर जान खोजेको हुन्छ, त्यहाँ झ्याप्प लुकेर बसेर हान्छ स्पिड गन। यता काठमाडौँतिर चाहिँ फेरि चेक गर्दैन कि, त्यहाँ दौडाउने ठाउँ नै छैन काठमाडौँतिर कहीँ पनि। त्यही एक ठाउँमा पुगेपछि ऊ बिचरामा आनन्द भयो, मन शान्त भयो भने त्यहाँ गएर अलिकति बटार्छ होइन, अनि ऊ त्यहाँ गएर प्याट्ट पारिहाल्छ।
प्याट्टा परिहाल्छ।
यो जनतालाई दुःख दिने मात्रै नियत हो क्या, यो सुशासन दिने नियत होइन।
यस्तो के न्यु पाउँ के भन्छ नि, न्यु खोजेर
न्यु खोजेर जहाँ मन लाग्यो त्यहीँ रुल बनाउने। पहिला 60 को स्पिड थियो, 50मा झार्यो होइन। अब त्यो 50ले पनि भएन, अब त्यो 2 किलोमिटरमा ऊ लुकेर त्यो विदेशीले दिएको अनुदानमा दिएको लेजर गन बोकेर, विदेशीले अनुदानमा दिएको लेजर गन है, फेरि याद गर्नुहोस्, मैले प्रहरीलाई भनेको छु तपाईँहरूलाई अनुदानमा दिएको, तपाईँले किन्नु भएको छ, कतिवटा किन्नु भएको छ भनेर सोधेको छु ट्राफिकहरूलाई।
बोकेर
त्यो लिएर ऊ बसिरहेको हुन्छ कि, अनि नागरिकलाई चाहिँ अनिखेरि 1000 रुपियाँ फाइन।
जसरी हुन्छ पैसा ओसल्ने।
त्यो 1000 रुपियाँले के हुन्छ भन्छन् क्या। मेरो गाउँबाट दैनिक रोजीरोटीको लागि काठमाडौँ आउने नि हजारौँ मान्छे छन् मेरो त्यो ठाउँबाट, भक्तपुरबाट
तपाईँको अहिले छन् छन् छन्
15,000 20,000 30,000मा काम गरिरहेछन्। 7-8 हजार रुपियाँ त त्यो पेट्रोलको बाइकको खर्च जान्छ, मेन्टेनेन्स खर्च जान्छ, 15-20 हजार रुपियाँ बच्छ।
खर्च हुन्छ।
छोराछोरीलाई दुध खुवाउनै पर्ला, छोराछोरीलाई के भन्छ स्कुल फी तिर्नै पर्ला। यहाँ जस्तो सबै नेपो बेबी त छैनन्, सत्तामा भएका जस्ता नेपो बेबी त छैनन् नि अहिले।
पक्कै पनि
नेपो बेबी नेपो बेबी भनेर आन्दोलन गरे, सत्तामा त सबै नेपो बेबी रहेछन्।
सुनै सुन भएका रहेछन्
गरिबको छोरो मर्दै थिए, उनीहरू त सुनै सुन किन्दै रहेछन्, सेयरै सेयर किन्दै रहेछन्।
रहेछन्।
अब यो भन्यो भने रिस उठ्छ, बिच छ उनीहरूलाई, तर फ्याक्ट त देखियो, तथ्य त आयो त।
धन्न एकजना गरिब चाहिँ तपाईँको मन्त्री बनाएछन् के लाज हुन्छ भनेर।
को
हाम्रो हो वैज्ञानिक मन्त्री होइन
उनको 28 रोपनी जग्गा चाहिँ त्यहाँ 28 रोपनी जग्गा चाहिँ के हो त्यो?
होइन, यसो तुलनात्मक रूपमा अरूको हेर्नुहोस् त कमजोर कोही छ त्यहाँभित्रका मन्त्रीमा?
उनको खातामा 25 लाख रुपियाँ चाहिँ के हो त्यो?
कमजोर कोही छ
पोखरामा 28 रोपनी जग्गा कति, 28 कति रोपनी जग्गा पो हो उनको नाममा।
होइन रहेछ, तर बेच्न खोज्दै हुनुहुँदो रहेछ होइन। तर यसो हेर्दा अलिक गरिब चाहिँ उहाँ नै रहेछ, नत्र
उहाँ चाहिँ के भन्छ स्वभावको गरिब, अभावको गरिब होइन।
होइन।
म त त्यति मात्रै भन्छु, फर्दर कमेन्ट गर्दिनँ होइन। हाम्रो मानार्थ पिएचडीजीलाई, उहाँको र प्रकाश झाँक्रीको पिएचडी त उस्तै रहेछ नि त।
मानवता नै हो। डाक्टर होइन, उहाँले डाक्टर त लेख्नु हुँदैन
प्रकाश झाँक्रीले पनि मानार्थ पिएचडी पाएर सबै डाक्टर महावीर पुन, डाक्टर महावीर पुन भन्थे होइन।
भन्छन् उसले दिएको हो होइन,
म त साँच्चीकै उहाँ त पढे लेखेकै मान्छे होइन, वैज्ञानिकै होला नि भन्ठाने, बरु डाक्टर सिकेर आउँछ चाहिँ पढे लेखेकै रहेछन्, वैज्ञानिकै रहेछन् होइन।
वैज्ञानिक रे, वैज्ञानिक
यिनी त के भन्छ प्रकाश झाँक्रीवाला मानार्थ पिएचडी पो रहेछन्।
मानवता हो। उहाँले चाहिँ उसमा ऊ चाहिँ गर्नुभएको हो, पिएचडी चाहिँ गर्नुभएको होइन। मास्टरसम्म के गर्नुभयो होला, मास्टर ब्याचलरसम्म के गर्नुभयो, पिएचडी चाहिँ गरे होइन।
ल, thank you very much professor.
ल हस्, धेरै धेरै धन्यवाद।